कताबाट लिएर आएको यार? छ्या, जानु जानु। So hello friends, welcome back to my new video. नमस्कार फ्रेन्ड्स, आज पनि 12 बजीतिर निस्केछु, हिजो पनि 12 बजे। लेट्स हेरौँ साँझसम्म कति कमाइ हुन्छ। र हिजोको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला च्यानललाई। लाजिम्पाट।
Head south towards Swatantra Marg, then turn left onto Swatantra Marg. Continue on Tribhuvan Dhunga Road for 3 kilometers. Continue on Swayambhu Circle Road.
हस्,
Slide left, then your destination will be on the right.
यतै रोकिदिउँ।
Your destination is on the right.
So guys, फेरि नेक्स्ट राइड लागिसकेको छ। एउटा राइड कम्प्लिट भयो भर्खरै। खासै बोल्न मन लाग्दैन, त्यही भएर म फेरि बोल्दैन कि बाटोमा।
Head west on Srijana Marg towards Sujan Marga. Your destination is on the right.
यो लोकेसन यतै हो। यो त कस्तो तपाईँको जनावरको उस जस्तो के देखेर त के जनावर राख्नु भएछ क्या ब्यागभित्र भनेर सोचेँ कि म त।
Turn right onto Marg, then you will arrive at your destination.
right हो कता?
त्यो त अलि उता होइन, अलि उता, अलि
हजुर, डेस्टिनेसन यहीँ छ क्या हजुरको? अँ
त्यहाँसम्म जति हुन्छ त्यति।
होइन, त्यो त केही फरक परेन। हजुर जाने चाहिँ यतै हो? ए होइन, हजुरको डेस्टिनेसन चाहिँ यहीँ पछाडि छ कि हजुरको?
त्यही मात्रै देखाउँछ कि
ए यता फेरि बाटो बन्दैछ क्या हो।
निलो गेटभित्रै लैजाने। हस्। सो गाइज, मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसक्यो। रेड जोन लागेको रहेछ पठाउमा, रेड जोनतिरै जानु पर्ला। बाटो भत्काएर डेन्जर बनायो यहाँ पनि। सञ्चय कोष है हजुर जाने, सञ्चय कोषनिरै हो ठ्याक्कै। हस्।
है त्यो के अरे त्यही चौकैभन्दा यताबाट छिर्ने ठाउँ के छ त्यसको
कुन त्यो छाया सेन्टर
सेन्टर अगाडितिर अगाडि
ए हुन्छ त्यतैको।
केटाहरूको
हजुर हजुर
म त लाग्यो होइन भनेको भन्न त केही नि भएन हाम्रो।
हजुर, कहाँनिर हो नि सर? हजुर राइट जाने त्यहाँबाट।
तपाईँ घर चाहिँ कहाँ?
मेरो घर चाहिँ बुटोल हो सर। हजुर हजुरको? गोर्खा। बुटोल मेरो यता पारी पर्छ, नहरपुर भन्ने ठाउँ हो।
बजारतिरै त होइन नि,
बजारतिर त होइन, यस्तै भनौँ न तपाईँको यो काठमाडौँ भ्यालीको, अब तपाईँ रानीवन भन्यो नि होइन, हो त्यस्तै अलिकति बाहिर क्या आउटी यतै हो।
त्यो गोलपाल
ल
मेरो बहिनी बिहा गरेको क्या
ए हजुरको 43 भयो सर। ल हस्, धन्यवाद सर। हस्। हेलो
हेलो हजुर।
म्याम, हजुर लोकेसनमा हो,
हजुर, म चाहिँ छाया सेन्टरको ठ्याक्कै अगाडि।
गेटमा हो?
हजुर।
हस्, म आउँदैछु है, 2 मिनटमा आइपुग्छु म।
हस्।
हजुर हस् हस्, यहाँ रोकिदिउँ। सो गाइज, फेरि एउटा रिक्वेस्ट आएको छ, बाटो चाहिँ कता हो?
Take the next right, then turn left. Your destination is on the right.
हजुर हो, बस्नुहोस्।
बस्नु बस्नु भयो।
Head northeast on Shotafi Marg toward Sri Shelter. In 400 meters, turn right onto City Marg.
आज त यार के हो यार यस्तो यार, महाकसम 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ आउँछ यार, 20 रुपियाँ 15 रुपियाँ आइरहेको भने ल हट, पुरै प्रोमो लागेर यस्तै हो के। तनाव। यतातिर राइड लाग्थ्यो बिहान, मसँग कति थियो, कति लिनुपर्ने भयो होला, 150 लिनुपर्ने भयो, 50 रुपियाँ थियो मसँग, 100 रुपियाँ त बढिसकेको छ अब प्रोमोले नै। ल अब कमिसन कटाएर पनि 100 रुपियाँ एक्स्ट्रा बढिसकेको छ। यस्तो तरिकाले त कहाँ हुन्छ त नि, हुन त एउटै यो कुरो, बट आफूलाई क्यास पैसा लिनु र यत्रो टाढा आएर 15 रुपियाँ लिनुमा धेरै फरक पर्छ। सो गाइज, एउटा भक्तपुरको राइड बुक भइसक्यो, 142 को एयरपोर्टभित्रदेखि हो। खै त कता हो मान्छे, धेरै बेर रोक्नै दिन्न क्या यहाँ फेरि। त यार। हेलो हजुर हो, ल ल म आएँ। भक्तपुर हो, बस्नुहोस्। भयो।
In 200 meters, at the roundabout, turn left.
कति धेरै मान्छे छन् है आमामामा। रातिको फ्लाइट बन्द भएर मान्छेहरू दिउँसो लास्टै भिड हुन्छ। अस्ति आएको आमामा कति धेरै मान्छे थियो भने यस्तै थियो।
In 200 meters, turn left onto Kathmandu Ring Road, NH39. Turn left onto Kathmandu Ring Road, NH39.
कहाँबाट आउनुभयो सर?
सिमरा।
सिमरा कता हो यो? पूर्व हो?
निजगढ थाहा छ?
हजुर हजुर, थाहा त छैन तर सुनेको छु, पूर्वतिर पर्छ भन्ने थाहा छ। सो गाइज, तपाईँहरूलाई कस्तो लागिरहेछ त मेरो नयाँ भिडियोहरू? कृपया like, comment, share and subscribe गरिदिनु होला। एयरपोर्टबाट टिप लिएर आएको, यता फेरि यो म ठिमीतिर फेरि लाग्दै लाग्दैन क्या टिपे, म त उतै जान्छु जहिले पनि, खाली खाली हो खाली, एनी टाइम खाली खाली। अब जानु पर्ला यसो नास्ता सास्ता खानलाई होटलतिर, त्यसपछि फेरि निस्किन्छु राइडमा। 113 रुपियाँ भएको थियो, डाम्नाले 110 रुपियाँ मात्र दिएर गयो, के भन्ने अब, भनेन। ठिकै छ, नो प्रब्लम, 2-3 रुपियाँको कुरा गर्नु हुँदैन। ल के हो यो, ब्रेक छ कि छैन यसको? खतरा आवाज आइरह त हौ गाडीको त, गर गर, ब्रेक छैन क्या हो गाडीमा। अब यता जडीबुटीतिर यसो ट्याक्क पसेर मोमो खाइदिनु पर्छ। सो गाइज, भर्खरै मेरो राइड लागेछ जडीबुटीदेखि मिन भवन पिकअप गर्न जाँदैछु। पछाडिको यो बाटो ए हस् के। सो गाइज, फेरि एउटा रिक्वेस्ट आइसकेको छ सल्लाहघारीको लागि।
Take the next left onto bus lane.
फेरि खाली खाली फर्किनु त होला उता गएर, जानै मन लाग्दैन उतातिर, के गर्ने अब, Ride आएपछि जानै पर्यो।
Next right. Road, then turn left onto
163 भयो हजुरको। हाम्रो सरले भर्खरै 163 भएको थियो, 200 दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। कतैबाट 2-3 रुपियाँ जान्छ भने कतैबाट 20-30 रुपियाँ आउँछ, टेन्सन छैन। त्यही भएर कहिलेकाहीँ छैन भने छोडिदिनु पनि पर्छ होइन साथीहरू। तपाईँलाई मेरो भिडियो कस्तो लागिरहेछ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु होला है साथीहरू। यस्तै यस्तै म राइडको भिडियोहरू लिएर आउनेछु। र म हेलो हजुर, लोकेसनमा हो?
हजुर हजुर, लोकेसनमै हो।
ए म यता हाइवेबाट मासतिर जाँदै थिएँ, यता घुमेर आउँछु है।
अँ हुन्छ।
हस् हस् हस्। यही हाइवेमा, यो हाइवेमा त अनि फेरि 50 भन्दा बढी जानु हुँदैन नि त, अनि बढी गयो भने त समातिहाल्छ। कुन टाइम थियो? यस्तै दिउँसोकै टाइम? दिउँसो। त्यो अस्ति नै एकचोटि एक्सिडेन्ट भएपछि त मान्छे त ए हजुर हजुर।
अनि पर बसेर गराइरहेछ, अब पकडिहाल्यो मान्छे।
अनि तपाईँको चाहिँ त्यो मान्छेलाई उता समाएको होला होइन, भन्नाले चोकको ट्राफिकले चाहिँ समायो होला, चेकिङकोले होइन।
हजुर,
चेकिङमा बसेकोले चाहिँ समाएको होइन, मतलब चोकमा बसेको ट्राफिकले चाहिँ त्यो ओके टोकेबाट।
त्यहाँ उनीहरू बसि नै रहेको थियो कि त्यो स्पिडै धेरैजनालाई पक्रिरहेको थियो।
ए होइन, त्यसो भए गन लिएर बसेको होला साइडमा।
रोडमै बसेको थियो।
अँ, स्पिड गनले चेक गर्छ। अनि पहिला अस्ति नै एकचोटि एक्सिडेन्ट भएपछि बन्द गरेको थियो, अहिले फेरि बस्न थाले रहेछ।
हावाले।
म पनि एकचोटि ओभर स्पिडमा परेको थिएँ, अनि त्यो भएपछि म पनि स्पिड मैले गर्दैन कि आजभोलि।
हजुर हजुर। फेरि यिनीहरूले सिट पनि यो उबाट काट, नागरिक एपबाट काट्दो रहेछ आजकल।
हजुर हजुर।
अनि त्यो मान्छेको फेरि नागरिक एप पनि रहेनछ।
ए अनि केबाट काट्यो, केबाट काट्यो अनि?
आए पनि आएर राख्यो नि, अब नागरिक एप इन्स्टल गर भन्ने,
ए
नागरिक एप इन्स्टल गरेर सिकाएर गएको म।
ए
के गर्नु गरिहाल्छु कुरा गर्नु ल। गयो
229 भयो,
कति?
229।
2000।
हजुर,
मैले 2000 सुनेको। अनि
200 भनेको।
खल्ती छ? इसेवा हो,
अँ, के हजुरको? ए
खल्ती छ त? खल्ती
खल्ती त छ, युज गर्दैन कि ब्याङ्कमा हालिदिनुहुन्छ?
होइन, ठिक छ, यसमै हालिदिन्छु म ब्याङ्कबाटै।
यो कुन कुन ब्याङ्क हो हजुरको?
माछापुच्छ्रे ग्लोबल छ, माछापुच्छ्रे छ ल।
अँ, मसँग छ क्या, माछापुच्छ्रे छ। अँ, मैले आजै खोलेको क्या यो।
प्रशान्त गुरुङ।
हजुर
कति भएको थियो? 228 हो।
हुन्छ, आयो होला। हस्, thank you, welcome.
Thank you.
अनि किन यो टाइममा निस्किनु भएको त हजुर?
म झन् अघि त्यो फुटेज लाग्छ टोली लिएर आएको परेछ क्या।
हजुर। ए
अब भोलि बिहान नै पठाउनु पर्ने रहेछ कुरियर गरेर, अनि त्यही भएर नि
अघि नै जानुभएको जान त।
अघि नै गएर आएको क्या म।
ए
अब भोलि बिहानै 11 बजीको सामान पुऱ्याउनु पर्छ, त्यति छिटो पसलहरू खोल्दैन नि त,
अँ, पसल फेरि त्यहाँ 10 बजेपछि मात्रै खोल्छ।
ल्याइदिनु त पर्यो।
हजुर, फोन गर्नु भएन उसलाई, पसलवालालाई?
कसलाई तिनीहरूको फोन नम्बर छैन,
अँ, फोन नम्बर राख्नुपर्छ नि त नि।
यतिको जाने सामान लिएर आउने, यति सामान कहाँ कहाँबाट ल्याउँछ, कतिवटा फोन नम्बर राखिदिनु तपाईँले।
भनेपछि त उनीहरूले पनि तपाईँलाई चिन्दैन होला है।
पकाइले मात्रै चिन्ने हो, चिन्दैन।
यतिको नि के कुदाएको भन्ने हो तपाईँको? 40को स्पिड छ जम्मा, जम्मा 40को स्पिड छ, यतिको नि के कुदाएको भन्ने हो?
40 मिनट अनि यस्तो जाममा त 40 मिनट त धेरै हो नि।
कहाँ छ र जाम?
अनि अब आएको यताबाट जानु होइन, तेरोबाट छिरे भए गाह्रो हुने थियो है।
अँ, यता भिड हुन्छ नि त।
पसल बन्द भयो जस्तो यतातिर पसलहरू
ए
त्यही गएन भने ठिक लाग्यो भने
ट्रिप त लागिहाल्छ यहाँ त, ट्रिप त लागिहाल्छ यहाँ।
लाग्छ यताबाट बाहिर
यहाँ त मजाले लाग्छ यहाँ त।
मात्रै हो।
अँ, यहाँ त कुरेर हेर्नुपर्छ।
कुन ठाउँ हो
अँ, गणेश मन्दिरबाट आएको, गणेश मन्दिरदेखि आउनुभएको, गणेश मन्दिरमै आइपुग्नु भयो त।
गणेश मन्दिरमै हो।
त्यही त, जाने पनि आउने पनि सेम क्या हजुरको त।
तैया तैया बुझ्दैन होला नि।
तै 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 बुझ्छ, किन नबुझ्ने। तै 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 150 दिनुभयो। त छान्नुपर्छ यार इनड्राइभबाट।
हेर्नु है, यहाँनिर अब ट्याक्क अनलाइन बस्नुपर्छ, फ्याट्ट बजिहाल्छ। इनड्राइभ नगर्ने, अब पठाउने गरेर बिहानदेखि बजिहाल्छ कि। 2 kilometre 84।
County Park.
So guys, parcel लिएर हिँड्दैछु।
Continue on 100 meters.
आमामा कसरी लिएर गएको हो। सामानको बुकिङ आयो अहिले, सामान पुऱ्याउन जाँदैछु पठाउमा। ल हेर न, यो बसले कहाँ तेर्साइदिएको होला। सो गाइज, जाम खुलिसकेको अवस्था,
Turn right onto Razor Road.
यता पनि जान पाइए त दामी हुन्थ्यो। गयो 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 गयो।
To Angel Mark.
100 rupees लिनु भनेर भन्नुभएको छ उहाँले। 84 उठेको थियो, लिनै पर्यो होइन, लिनु भनेपछि। ल त गाइज, पार्सल डेलिभरी कम्प्लिट। अर्को राइड आयो अब। My God, धेरै टाढा पो छ त, कुन ठाउँमा हो? सो गाइज, त्यो राइड चाहिँ नक्सालदेखि आएको थियो, आउन ढिलो हुन्छ भनेर क्यान्सल गर्न लगाइदिएँ मैले। अर्को फेरि राइड आएको छ, नजिकैदेखि हो। Let's see, हेरौँ, जाँदैछु।
Into Razor Road. Turn left onto Razor Road. In 200 meters, turn right onto
हो यता यो यस्तै अफिस टाइम भएर होला नि। हजुर त कति डराउनु भएको, यति बिस्तारै चलाएको छु, डर लाग्छ हजुरलाई?
म आफै चलाउँछु नि स्कुटी, अरूकोमा बस्दा डर लाग्दैन।
अरूले चलाएको चाहिँ भर लाग्दैन क्या हो, आफूले मात्र चलायो भने ओके होइन। खै त हामीलाई त डर लाग्दैन त जोसुकैसँग बसे पनि।
खै डर छ, धेरै डर।
यहाँ यतै
यसो गर्दा पनि भयो, यसो छोड्दा पनि भयो।
हस्
गाडी कहाँ आएको?
टी भएको थियो, 100 दिएर जानुभयो। Thank you so much उहाँलाई। लाइक त बन्ता हेरे भाइ साहब। अर्को जरङ्खु पुल कहाँ हो यार, क्षेत्रपाटी रहेछ। रञ्जना खड्का।
Maskey Mark.
बाटो छैन जस्तो त लागेको थियो, तै पनि गइदिएको त यार, बाटै छैन रहेछ। कताबाट लिएर आएको यार? छ्या, जानु जानु, कस्तो सिधै लिएर आउनु भएको र रोकिरहेको ठाउँमा नि। जानु जानु, जान्छ। लुकिङ ग्लासले यहाँ लागेन।
सिधै आइदिरहेको भने यार, यस्तो छेउमा रोकिराख पागल जस्तो। नो निड रे अब, ल ठिकै छ, नो निड पनि। My God, last टाढा छ त हो।
हेलो।
हेलो म्याम,
हजुर।
हजुर म त अलिक धेरै टाढा रहेछु,
अँ।
आउन टाइम लाग्छ करे। हजुर न्यु रोडमा हुनुहुन्छ, म यता ठमेलतिर हो।
म क्यान्सल गर्छु।
हस् हस्, क्यान्सल गरिदिनु न है। पिकअप चार्ज देखाएको छैन, अब के जाने यार। फेरि दरबार मार्गको आएछ यार, जानै पर्यो अब, यसपालि चाहिँ जानै पर्छ। हेलो
हेलो।
हजुर सर, लोकेसनमा हुनुहुन्छ?
हजुर, तपाईँ कहाँ हुनुहुन्छ?
म यता ठैटीतिर हो, के गरौँ?
हो, टाढा रहेछ यार, ल म क्यान्सल गर्छु।
हस् सर, हुन्छ हस्। एउटा लाग्यो, त्यही पनि हल्का टाढा रहेछ, वीर हस्पिटल नजिकै हो, धेरै टाढा त होइन। कस्तो बुढो रहेछ यार, हेर्दैन यो सिधै ल्याइदिएर आइदिएको भने यार, मा कसम। सो फ्रेन्ड्स, आजको लागि यति नै। आजको भ्लग मैले यही बन्द गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग यति नै, भोलि फेरि भेटौँला। Till then, peace out.